एसवाई प्यानल नेपालको भिडियो हेर्दै हुनुहुन्छ। सानो छत छ, माथि छत बाँकी छ, छतमा चाहिँ मलाई तला थप्नु पर्यो भनेर धेरैजनाले प्रश्न गर्नुहुन्छ। त्यो हाम्रो लाइभमा पनि आइरहेको प्रश्न हो। त्यो प्रश्न अनुसार चाहिँ यस सकिन्छ। हेर्नुहोला, यो चाहिँ उहाँहरूले यो छतमा भएको यो 15 दिन जतिमा कम्प्लिट गर्नुभएको तला हो। अनि के लाग्छ, कस्तो लाग्छ भनेर पनि सोध्नुहुन्छ। अब एकदमै सजिलैसँगले हामीले हाम्रो छतलाई चाहिँ प्रयोग गर्न सक्छौँ, तला थपेर एक्सपान्ड गर्न सक्छौँ अथवा बढाउन सक्छौँ भन्ने कुरा चाहिँ यो तलाबाट पनि हामीले थाहा पाउन सक्छौँ। यहाँ चाहिँ दुईवटा रुम मात्र निकालिएको छ जस्तो लाग्छ होइन। नमस्ते सर, हाम्रो नवीन सर हुनुहुन्छ हाइलाइन इन्जिनियरिङबाट। उहाँहरूले चाहिँ यो तला थप्नु भएको, नवीन सरसँगै कुरा गरौँ है सर। हाइलाइन इन्जिनियरिङले थपेको तला हो, भर्खर कम्प्लिट हुँदैछ, बाँकी अरू कामहरू बाँकी नै छ। यतातिर पनि जाउँ है। यो एउटा ठुलो रुम निकाल्नु भएको रहेछ होइन, यो कति?
हजुर, यो त यस्तो उहाँहरूको खासमा उता घान्द्रुकतिर होटेल छ, उहाँहरू आउँदाखेरि बस्नलाई, घर त उहाँहरू आफ्नै हो होइन।
हजुर, ए ए हजुर हजुर
यसमा चाहिँ हाम्रो मिनी किचन बस्छ, सानो किचन हो, यो हल हो, अनि यो चाहिँ रुम हो।
हजुर हजुर, ए अँ रुम हो, रुम ओ
एकजना दुईजना कपालको लागि पर्फेक्ट भयो कि।
ए अँ, दुईजनाको लागि चाहिँ पर्फेक्टली निकालियो यो होइन।
हजुर हजुर। अनि यो चाहिँ हाम्रो टोयलेट बाथरुम भयो।
एउटा बाथरुम अँ, जस्तो सानो एउटा तपाईँको स्पेस छ छतमा, धेरैको कुरा आउँछ कि त्यो छतमा मलाई तला थप्नु पर्यो अथवा किचन निकाल्नु पर्यो, छतमा चाहिँ मलाई एउटा रुम निकाल्नु पर्यो भन्नेहरूको लागि चाहिँ यो एकदमै सही यो इक्जाम्पल हुनसक्छ, उदाहरण हुनसक्छ होइन।
हजुर हजुर, एकदम। किन हजुर
जस्तो कि चट्ट परेको एउटा वासरुम निकाल्नु भएको छ उहाँहरूले, एउटा रुम दुईजना चट्ट बस्न सकिहाल्यो होइन।
बस्ने रुम भयो। अनि फेरि तपाईँको यो ग्राउन्ड फ्लोरको दुईवटा फ्लोर सायद उहाँको रेन्टमा पनि जानु भएको छ कि, उहाँहरू बाहिर बस्नुहुन्छ, दुईवटा फ्लोर चाहिँ रेन्टमा गरेर उहाँहरू आउँदा मात्रै बस्ने हिसाबले बनाउनु भयो कि माथिपट्टि।
ए अँ हजुर, ए हे हे हे, उहाँ चाहिँ माथि बस्नुहुन्छ कामतिर।
उता घान्द्रुक बस्नुहुन्छ उहाँहरू,
ए अँ, आउँदाखेरि मात्र बस्नको लागि चाहिँ यो बनाउनु भएको।
इन कन्सेप्ट त्यही नै हो उहाँहरूको।
ए हे हजुर, सो उहाँ दुईजनाले बनाउनु भएको जस्तो लाग्यो होइन।
अनि हजुर हजुर।
सो उहाँसँग नै कुरा पनि गरौँ म है। सबभन्दा अगाडि चाहिँ बुवासँग कुरा गर्नु पर्यो, अलिकति व्यस्त पनि हुनुहुँदो रहेछ है। नमस्ते, उहाँसँग कुरा गर्नु पऱ्यो मलाई। नमस्ते बुवा, हजुरको शुभ नाम चाहिँ नि?
नमस्ते, मेरो बेलबहादुर गुरुङ।
बेलबहादुर गुरुङजी, एसवाई प्यानलबाट तला थप्नु भएको रहेछ, भर्खर भर्खर सकिएको रहेछ है।
हजुर।
हजुरले चाहिँ यो विशेष गरी तला थप्नुको कारण चाहिँ के होला नि?
ए यो तल छ भने अब परिवार ठुलो भएपछि अब जग्गा पनि अलि, कोठा पनि अलि बढी चाहियो होइन।
हजुर हजुर हजुर,
अब कहिले फेरि पाहुनाहरू पनि आउँछ, त्यही भएर अब पाहुनाहरूलाई पनि अब अहिले जग्गाको ऊ भयो भने अलि कम्फोर्टेबलै चाहिन्छ, अनि त्यही भएर यो तल थपेको।
हजुर हजुर, ओहो हो हो, तला थप्नु भएको हजुर, भर्खर भर्खर सकिएको रहेछ होइन।
हजुर हजुर हजुर
एसवाई प्यानलको तला कस्तो लाग्यो त? सकिनु त सकियो प्यानलको त सबै कुराहरू, अब यसमा फर्निचरको मात्र काम भयो, एउटा किचनको काम बाँकी रहेछ होइन।
हजुर हजुर।
बुवाले चाहिँ सोचेको जस्तै राम्रो छ?
ठिकै छ, राम्रै छ, राम्रै। अहिले अब पहिलोचोटि अब हेर्दैछु, अब कस्तो हुन्छ अनुभव यति भएको छैन अहिले।
हजुर, छैन छैन, हजुर,
अब यो
भने जस्तो तला त थपियो नि, थपियो होइन।
थपियो थपियो, अब राम्रै लाग्छ अहिलेसम्म त, राम्रै लाग्छ कि अब पछि कस्तो हुन्छ हेरौँला।
अह ए हजुर,
हजुर,
पछि पनि हामी भेटौँला त्यसो भए होइन, पछि पनि भेटौँला र राम्रै होला तपाईँको तला, किनभने एसवाई प्यानलको घरहरू नेपालमा पनि 10-12 वर्ष पुरानो बनिसकेका छन् र जहाँसम्म लाग्छ सबै नै राम्रै छन्।
हस्, हजुर हजुर हजुर
त्यसमा अब तपाईँको यो तल्ला अझै राम्रो होला होइन। यता आमा पनि हुनुहुन्छ जस्तो लाग्यो मलाई, उहाँसँग पनि कुरा गरौँ है त। हस्, thank you, thank you.
हजुर, हुन्छ, हस्।
तपाईँलाई पनि मन पऱ्यो के हो एसवाई प्यानलको तला?
हजुर हजुर, मलाई त जस पहिले हेरेर राम्रै लाग्थ्यो।
ए हजुर हजुर,
जस सबै राम्रो छ।
बुझ्न पनि आउनुभयो जस्तो लाग्यो तलबाट तलदेखि माथि।
होइन, म यहीँ हो।
ए ज्वाइँ साहब हुनुहुन्छ? हजुर, औ सरी सरी सरी, ओके, ज्वाइँ साहब हुनुहुन्छ तपाईँ यहाँको।
हजुर हजुर।
तपाईँलाई चाहिँ अब अघिदेखि तल आउँदाखेरि पनि सोध्दै हुनुहुन्थ्यो, धेरै चाँडो बन्दो रहेछ यहाँ भनेर सोध्दै हुनुहुन्थ्यो होइन?
त्यही त, 28-29 दिनमै बन्या रहेछ नि त। एकदम फास्ट भयो नि त काम त है।
हजुर, ओहो हो हो हो, काम पनि फास्ट अनि काम राम्रो पनि बन्छ जस्तो लाग्छ होइन? के कसो तपाईँको अनुभवमा कस्तो लाग्यो त ओभरअल फिनिसिङ प्यानलको घर?
हजुर, राम्रो छ एकदम।
आहा,
फिनिसिङ चाहिँ एकदम भयङ्करै लाग्यो।
हजुर,
जस सबै कुरा राम्रो लाग्यो मलाई।
ए हजुर, जस यहाँ छिर्दाखेरि तपाईँलाई प्यानलको घर बनाउन हामीलाई।
होइन, मेरो न्यु रोडमा पनि छ।
हजुर
न्यु रोडमा छ। अब जस्तो अब तिन तला हो क्या, आरसिसी हो।
हजुर हजुर,
तर माथि माथि पनि थप्ने, अब पछि फ्युचरमा थपिहाल्यो भने अझै अझै दुई तला जस्तो के थप्यो भने चाहिँ अब यसो अब विचार चाहिँ गर्दैछु है।
ओहो हो, विचार राम्रै गर्नु पर्यो होइन?
अब कति कति छ त्यही भएर भाइलाई मैले सोधेँ नि त, कस्टिङ कति लाग्छ, सामान हेरेर हुन्छ भन्दै थियो।
ए हजुर हजुर हजुर। ओहो हो, त्यो अनुसार पनि हुन्छ, प्यानलको क्वालिटी अनुसार पनि हुन्छ। हाम्रो प्यानलको डिफ्रेन्ट लेभल्सहरू छ त्यसैमा।
यहाँ चाहिँ कस्तो कस्तो हाल्नुभएको प्यानल?
यसमा चाहिँ आरपी प्यानल प्रयोग गरेको छ।
यसमा हाम्रो चाहिँ तपाईँको आउटर प्यानल चाहिँ आरपी हालेको नि त। कतिले तपाईँको बाहिरपट्टि हामीले वुडन टेक्सचरको पनि हाल्न मिल्छ, जिङ्क पनि हाल्न मिल्छ। तर फेरि वुडन र जिङ्कको प्राइस चाहिँ अलिकति महँगो हुन्छ कि। अन्त यो तपाईँको छानामा पनि जिङ्क हाल्यो भने अलिकति महँगो हुन्छ। मेटेरियल एउटै हो, सिर्फ टेक्सचर मात्रै फरक हो। क्वालिटी भन्दा पनि कलरमा जानु पऱ्यो कि हामी। क्वालिटी सबै सेम क्वालिटी हो, तर कलर मात्रै फरक भनौँ न त्यसलाई। त्यसले गर्दा अलिकति कस्ट तलमाथि पर्छ मेटेरियल चोइसमा।
हजुर,
त्यसमा चाहिँ फरक पर्यो। अनि त्यसको थिकनेसमा पनि डिपेन्ड हुन्छ, कतिको थिकनेसमा प्रयोग गरेर।
ए बजेट अनुसारले बनाउन मिल्यो होइन,
ओहो ओहो ओहो
आफ्नो चोइस हो त्यसमा चाहिँ।
कति बजेटले बनाउने हो त्यही अनुसार।
ओहो हो, तपाईँको बजेटमा डिपेन्ड भयो क्या। अब सस्तो बनाउन चाहनुभयो भने त्यस्तै किसिमको बन्यो संरचना, होइन? मलाई चाहिँ अलिक क्वालिटीको चाहियो, अब यो फल सिलिङदेखि लिएर टाइलिङहरूको कुराहरू पनि आयो, यो सबै क्वालिटीको चाहियो भने त्यही अनुसारको भयो नि त है।
हजुर हजुर।
हस्, र हाइलाइन इन्जिनियरिङलाई चाहिँ विशेष गरी यो संरचना बनाउन कति दिनको लागि रहेछ सर? म त 28 डेज।
यो हाम्रो लगभग 28 4 हप्ता हामीले कामै गऱ्यौँ। अनि तपाईँको फेरि बिचमा हाम्रो 3-4 दिन त प्यानल बन्न टाइम लाग्छ नि त, प्रोडक्सन हुन पऱ्यो।
ए हजुर, ओहो हो,
अनि जस उहाँ र मेरो 1 महिना भ्याउनुपर्छ है बाबु भन्ने कुराकानी थियो।
ए हजुर,
मेरो पार्ट चाहिँ भ्याइएको छ, उहाँले अब पर्दाहरू लगाउँदै हुनुहुन्छ,
ए हजुर, पर्दाहरू फर्निसिङको कामहरू हुँदैछ।
गर्दै हुनुहुन्छ। हजुर
र यसै तला थप्नको लागि चाहिँ तपाईँले हाइलाइन इन्जिनियरिङलाई पनि सम्झिन सक्नुहुन्छ, हाम्रो आधिकारिक डिलर हुनुहुन्छ पोखराको लागि। अनि अर्को कुरा चाहिँ यो स्पेस त सानै छ होइन, कति स्पेसमा पो भन्ने रहेछ यो?
हजुर, यो अराउन्ड 300 स्क्वायर फिट भनौँ।
कस्ट पनि सोध्नु पर्यो। 300 स्क्वायर फिटमा चाहिँ एउटा रुम अनि एउटा लिभिङ रुम, एउटा किचन,
एउटा मिनी किचन, हल, अनि तपाईँको एट्याच टोयलेट बाथरुम, अनि यो चाहिँ बेडरुमै भयो, मास्टर बेडरुमै भनौँ यसलाई।
बेडरुममा बनाउन सकियो है त।
हजुर हजुर
र यति बनाउनको लागि चाहिँ अब तपाईँलाई कति लाग्ला भन्नुहुन्छ धेरैजनाले। 10 लाखमा कस्तो घर बन्छ भनेर सोध्नुहुन्छ है। ल मैले तपाईँलाई देखाइदिएँ, 10 लाखमा यस्तो बन्छ होइन सर?
हजुर हजुर है हजुर।
के भन्ने, 8, 9देखि 10 लाखमा भनौँ न।
लगभग तपाईँको 9 देखि 10 को रेन्ज चाहिँ भेट्छ यति गर्दाखेरि।
ओहो, 9देखि 10 लाखमा यतिको चाहिँ बन्छ ल। किनभने तपाईँ धेरैजनाले चाहिँ 10 लाखमा मलाई घर चाहियो, 12 लाखमा मलाई घर चाहियो, कस्तो बन्छ, 8 लाखमा, 7-8 लाखमा भन्नुहुन्छ। ल यतिको बनाउन सकिन्छ है त। माथि हाम्रो प्यानल, कुन प्यानल प्रयोग गरेको छ?
हाम्रो मरुन 50 mm को युज भएको छ, त्यो त आफ्नो कलर चोइस भयो।
रुफिङ।
अनि तपाईँ फेरि घरको संरचना हेरेर पनि मिल्ने गर्नु पऱ्यो कि, जस्तै उहाँले त रङ ब्लू लगाइदिइहाल्नुभयो घरमा, फेरि हामीले ब्लू देखाउनलाई फेरि पट्टी चाहिँ ब्लू गऱ्यो कि, कर्नर बारबाट त ब्लू गरिहाल्यो।
हजुर, ए ए
खासमा मेरो अर्डर चाहिँ तपाईँको ओरेन्जमा थियो, पछि उहाँले ब्लू लगाएपछि फेरि ब्लू चेन्ज गरे कि लुक्स मिलाउनलाई।
ए ए लुक्स पनि मिलाइएको छ। यो चाहिँ घरको लुक्स अनुसार, कलर अनुसार यो बाहिर आरपी प्यानलले कलर पनि मिलाएको छ वालमा पनि।
त्यो चाहिँ मिलाएको छ।
यसको चाहिँ विशेषता मैले त्यो पनि, हामीले त्यो पनि देख्यौँ।
हजुर
र यस्तो संरचना चाहिँ हामी बनाउन सक्छौँ। हेर्नुहोस्, माथिल्लो तला खाली छ भने सदुपयोग गर्न सक्नुहुन्छ, घरलाई भार नपारिकन। र यसको लागि चाहिँ हाइलाइन इन्जिनियरिङलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँले।
हस्, मलाई कन्ट्याक्ट गर्नलाई तपाईँले 9856085319 मा कल गर्नुभयो भने म लगभग उपलब्ध नै हुन्छु त्यसमा। हस्, thank you.
हस्, thank you sir, धन्यवाद।